लोकसेवा तयारी गरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। नेपाल समाचार पत्रले हरेक सोमबार प्रकाशन गर्ने वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर म आइसकेको छु। ढिला नगरी सुरु गरौँ आजको क्वेसन एन्सर। 1 नम्बरमा रहेको छ, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि विजेता को हुन्? यसको सही उत्तर हो करण परियार। तपाईँ हामी सबैजनालाई थाहा होला नै। 2 नम्बरमा रहेको छ, 2015 सालमा भएको प्रतिनिधि सभा निर्वाचनका लागि कतिवटा निर्वाचन क्षेत्र कायम गरिएको थियो? यसको सही उत्तर हो 109वटा। त्यसगरी साइडमा 5 नम्बरमा रहेको छ, नेपालको संविधान 2019 ले प्रधान न्यायाधीशको पदावधि कति वर्ष तोकेको थियो? यसको सही उत्तर हो 10 वर्ष। र 6 नम्बरमा रहेको छ, अनुसूचीको व्यवस्था नभएको संविधान कुन हो? यो चाहिँ नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ अनुसूचीको व्यवस्था थिएन। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 मताधिकार प्रयोग गर्न पाउनको लागि आवश्यक उमेर कति तोकिएको थियो? यसको सही उत्तर हो 21 वर्ष। अहिले चाहिँ 18 वर्ष रहेको छ। त्यस्तै क्वेसन नम्बर 4, नेपालको संविधान 2015 ले व्यवस्था गरेको वर्गीय सङ्गठनहरू कुन कुन हुन्? यसको सही उत्तर हो नेपाल महिला सङ्गठन, नेपाल किसान सङ्गठन, नेपाल युवक सङ्गठन, नेपाल प्रौढ सङ्गठन, नेपाल मजदुर सङ्गठन र नेपाल भूतपूर्व सैनिक सङ्गठन थियो। त्यसैगरी क्वेसन नम्बर 7 मा रहेको छ, पहिलो पटक कुन संविधानको अनुसूचीमा राष्ट्रिय गानको व्यवस्था गरिएको थियो? यसको सही उत्तर हो नेपालको संविधान 2019 मा चाहिँ पहिलो पटक संविधानको अनुसूचीमा चाहिँ राष्ट्रिय गान पनि समावेश गरिएको थियो। त्यसैगरी क्वेसन नम्बर 8 मा रहेको छ, लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? यसको सही उत्तर हो सरदार नरेन्द्र मान सिंह प्रधान हुनुहुन्थ्यो। त्यसैगरी क्वेसन नम्बर 9 मा रहेको छ, लोकसेवा आयोग निलम्बनमा परेका समयावधि कुन हो भनेको छ। लोकसेवा आयोग निलम्बनमा परेको समयावधि चाहिँ 2017 साल माघको 25 गते चाहिँ निलम्बनमा परेको थियो। 2017 साल माघको 25 गतेदेखि 2018 साल जेठको मसान्तसम्म निलम्बनमा परेको थियो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, लोकसेवा आयोगको विद्युतीय प्रणालीबाट दरखास्त सङ्कलन कार्य कहिलेदेखि सुरु भएको हो? हामीले अहिले लोकसेवामा चाहिँ अनलाइन अप्लाई गर्न पाउँछौँ। त्यो चाहिँ कहिलेबाट सुरु भएको भन्दाखेरि 2071 चैतको 23 गतेबाट चाहिँ सुचारू भएको हो। नत्र योभन्दा अगाडि चाहिँ हामीले फिजिकल गएर ह्यान्ड रिटर्न लोकसेवा आयोगमा चाहिँ दरखास्त दिनुपर्ने व्यवस्था थियो। त्यसैगरी 11 नम्बरमा रहेको छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? यसको सही उत्तर हो चन्द्रबहादुर थापा चाहिँ नेपालको पहिलो महालेखा परीक्षक हुनुहुन्थ्यो। सो साथीहरू, आजको क्वेसन एन्सर एकदम सटिक थियो। यति नै थियो पत्रिकामा, मैले यति नै तपाईँहरूलाई चाहिँ सुनाएँ। भिडियो कस्तो लाग्यो र भिडियो कसरी तरिकाले कुन तरिकाले बनाउनुपर्छ मलाई चाहिँ तपाईँहरूले कमेन्ट बक्समा सजेस्ट गर्न सक्नुहुन्छ। So thanks for watching.